बन्दना नेपाल नाचिरहनु भएको छ। नातिनीको नाच हेरेर उहाँको 67 वर्षीय हजुरआमा ताली बजाइरहनु भएको छ र उपस्थित दर्शक पनि बन्दनालाई हौसाइरहनु भएको छ। बन्दना मौलिक नेपाली पहिरन र नेपाली गीतमा नाचिरहनु भएको छ। काठमाडौँको 32 पुतलीमा नाचिरहनु भएकी बन्दनासँग एउटा सपना छ। 6 दिनसम्म नाचेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने बन्दनाको योजना छ। बन्दना शुक्रबार बिहान 9 बजे नाच्न थाल्नु भएको हो र उहाँ बुधबार 4 बजेसम्म यस्तै नाचमा व्यस्त हुनुहुनेछ।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लै।
टाइम टिप्ने लगबुक पनि छ। 4 घन्टामा 20 मिनट आराम गर्न पाइन्छ। 4 घन्टासम्म कुनै गीत दोहोरिँदैन। बन्दनाको स्वास्थ्यप्रति सबैको चिन्ता छ। हरेक दिन भिन्दा भिन्दै व्यक्तिले बन्दनाको नाचको समयको रेकर्ड राखिरहनु भएको छ। त्यस्तै मध्येकी एक हुनुहुन्छ डाक्टर अवलोकन रेणुका सोलु।
अलिकति अलिकति खुट्टा चाहिँ थोरै दुखेको छ, अरू म इनर्जेटिक छु भनेर त्यो उनको मुहारले पनि त्यो र शब्दले पनि अघि अलिकति रेस्ट गरेको बेलामा हामीले सोध्यौँ, शब्दले पनि उनले त्यो व्यक्त गरिन्।
छोरीको सपनामा बुबा राम नेपालको सहयोग र समर्थन छ।
खुसीको कुनै सीमा छैन। हिजो मेरो छोरी थिइन्, आज राज्यको छोरी हुँदैछिन्।
बन्दनाको यो अभियानलाई बन्दना नेपाल फाउन्डेसनले पनि सहयोग गरिरहेको छ।
17 वर्षको उमेरमा नै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्जा गर्नको लागि चाहिँ जुन मोटिभेसन उहाँले ल्याउनु भयो, सेल्फ मोटिभेसन ल्याउनु भयो, त्यही चिजले मलाई मोटिभेट गर्यो।
123 घन्टा 15 मिनट निरन्तर नाचेर गिनिज बुकमा सन् 2011मा वर्ल्ड रेकर्ड राखिएको छ। त्यही रेकर्डलाई तोडेर आफूले नाम लेखाउने बन्दनाको सपना छ। क्यामेरामा दीपक बस्नेतका साथमा राज सरगमको रिपोर्ट।